आकाश तत्त्व हाम्रो सम्पूर्ण सृष्टिको महत्त्वपूर्ण आयाम अथवा आधार नै आकाश तत्त्व हो, किनभने यही आकाशमा नै यी ग्रहहरू, यी तारा नक्षत्रहरू कुदिरहेका छन्, यो अनन्त छन्। हेर्नु, त्यस कारणले वास्तुशास्त्र अनुसार पञ्चतत्त्वमध्ये आकाश तत्त्व यो व्यापक छ, यो अनन्त छ, यो अथाह छ। यो तत्त्व र पृथ्वी तत्त्वको सम्बन्ध कारणले यो ब्रह्माण्ड अडिएको छ, यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यो आकाशमा अनन्त शक्ति रहेको हुन्छ। हेर्नु, त्यही भएर अब आकाश त ब्यालेन्स गर्न के गरिन्छ? एउटा कुरा हाम्रो घरको सेन्टर ब्रह्मस्थान हुन्छ हाम्रो संविधानको, त्यो ओपन हुनुपर्छ। पहिलो कुरा हेर्नु, घरभित्र ब्रह्मस्थान खुल्ला भएको राम्रो हुन्छ, एउटा कुरा त्यो आकाश त ब्यालेन्स गर्न। अरू कुरा अनि घर जहाँ बनाएको ठाउँमा पनि केही न केही खाली ठाउँ हाम्रो स्पेस हुनुपर्छ, जहाँ आकाश तत्त्वसँग त्यो जमिन, आकाश जमिन भन्छ नि, त्यसको सम्बन्ध हुनुपर्छ, तालमेल हुनुपर्छ। त्यही भएर आकाश तत्त्वलाई ब्यालेन्स गर्नको लागि हामीले घरको ब्रह्मस्थान सेन्टर स्थानमा केही न केही ओपन एरिया जहाँ हामीले सिटिङ बैठक अथवा केही राम्रो ठाउँ त्यहाँ खुल्ला ठाउँ छोड्न सक्छौँ, त्यो राम्रो हुन्छ। त्यहाँ भारी सामान राख्ने, त्यहाँ फोहोर गर्ने काम हामीले गर्नु भएन। घरको सेन्टर भागमा त्यो ब्रह्मस्थान पनि हुन्छ, त्यो क्रिएटरको ठाउँ हो। अब जसको हजुरले ख्याल गर्नु, जसको ब्रह्मस्थान आकाश त कमजोर हुन्छ, जसको क्रिएसन कमजोर हुन्छ, त्यस्तो अवस्थामा उसको विशेष गरी कुनै पनि प्रब्लमप्रति सल्युसन गर्ने एउटा आधार हुन्छ नि, त्यो प्रब्लमलाई हेर्ने, बुझ्ने, सल्युसन दिने, उसको माइन्ड कमजोर हुन्छ। किन कमजोर हुन्छ भन्दा उसको त्यो एउटा क्रिएसनको ठाउँ हो त्यो ब्रह्मस्थान भनेको, रचयिता होइन। अनि प्रब्लमलाई सल्युसन गर्ने जुन क्रिएसन गर्ने सल्युसन हो, त्यो समाधान गर्ने आइडिया मान्छेलाई फुर्दैन, त्यही भएर मान्छे बढी प्रब्लममा परिरहन्छ भन्ने कुरा गरिन्छ। त्यस कारणले दुईवटा कुरा ख्याल गर्ने, घरको सेन्टर भागमा ओपन, त्यस्तै गरेर खाली ठाउँ पनि हामीले घर बनाएको ठाउँमा अलिकति हुनुपर्छ, पुरै जग्गा घरले उठाउने होइन, केही न केही ओपन एरिया हुनुपर्छ भन्छ, यो कुरो ख्याल गरिन्छ। अनि हाम्रो शरीरमा हेर्ने हो भने नाके ओडार, मुखे ओडार, काने ओडार, यी सबै आकाशको प्रभाव रहेको हुन्छ। र यदि यो बिग्रियो भने मान्छे अब लाटो बन्छ, हेर्नु अब होइन, लाटो बन्ने, अब कसैको श्रवण कान कमजोर हुने, हेर्नु उसको बोलीमा समस्या हुने, यी विभिन्न समस्या मान्छेलाई आउँछ यदि हाम्रो आकाश तत्त्व बिग्रेको छ भने। हामीले यसको बारेमा छलफल हामी गर्छौँ नि, तर हजुरले के बुझ्नुहोला भने हामीले बेसिक क्लास भए पनि एक दुईवटा पक्षलाई मात्रै हामीले खेल्न सक्ने हो, बुझ्न सक्ने भने पनि धेरै राम्रो हुन्छ। विशेष गरी घरको सेन्टर स्थानमा हामीले सफा राख्नुपर्छ, ओपन राख्नुपर्छ। र दोस्रो कुरा भनेको हामीले घर बाहिर जुन हाम्रो जमिन हुन्छ अलिकति, त्यो ठाउँमा खुल्लापन हुनुपर्छ। त्यति भयो भने मान्छेलाई प्रब्लम हुन पाउँदैन अथवा धेरै समस्या पर्न पाउँदैन भन्ने कुराहरू हजुरले बुझ्नुपर्छ।